अनिष्ट हुनुभन्दा पहिला आउछन यी संकेत। म हजुरहरूको साथमा आज अनिष्टताका संकेतहरू बताउनका लागि उपस्थित भएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न भने बिर्सनुहुन्न भन्ने आशा मैले राखेको छु। पहिला पहिलाको जमानामा के हुन्थ्यो भन्दा कुनै पनि चिजहरू, कुनै पनि जीवहरू आए भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर पहिला नै हाम्रो हजुरबुवा हजुरआमाहरूलाई थाहा हुन्थ्यो, हैन। अब आज यो भयो, अब यो हुन्छ होला भन्ने खालका चिजहरू धेरै हुन्थे। यसैको अनुरूप नै धेरै नै मलाई कमेन्ट गर्नुभएको छ, गुरुदेव राम्रो समय आउँदा त हजुरले भन्नुहुन्छ कि गुरु यस्तो समय आयो भने चाहिँ राम्रो हुन्छ भनेर भन्नुहुन्छ, तर अब नराम्रो हुँदैछ। जस्तै अब ठुलो डिल गर्न जाँदैछौँ हामी, अब केही नराम्रा चिजहरू आयो भने त्यो अशुभ नै हुन्छ, अब कसरी रिस्क लिने, हैन। करोडौँका लगानीहरू गर्नुभन्दा पहिला हामीले अब के के कुरामा ध्यान दिनुपर्छ, कुनै अशुभता पो हामीमा आएको छ कि, काम नबन्ने केही त्यस्ता दृष्टिहरू पो आएका छन् कि, यी कुराहरू बताइदिनु भयो भने कति धेरै हामीलाई सजिलो हुन्थ्यो भनेर धेरैजना भक्तवृन्दहरूले हामीमाथि प्रश्न गर्नुभएको थियो। त्यसैको अनुरूप नै म यो भिडियो बनाउँदैछु है त। म अब सुरु गर्न चाहन्छु। अशुभ हुनुभन्दा पहिला यस्ता खालका चिजहरू हाम्रो जीवनमा आउने गर्छन्। नम्बर 1 मा त बारम्बार दुध उम्लिनु के, एकपटक उम्लिनु राम्रै हो, केही छैन, उम्लियो झुक्कियो, भोलि पनि उम्लेको छ, पर्सि पनि उम्लेको छ, जहिले पनि यस्तो हुनु भनेको कलह बढ्नु हो, मनमा अशान्ति हुनु। जब मनमा अशान्ति हुन्छ दुध उम्लिन्छ, किनकि हजुरहरू दुधमा एकदमै दृष्टि राख्नु भएको छ, हजुरको दृष्टि यति राम्रो छ, ग्रह पनि राम्रा छन् भने ध्यान हुन्छ नि त, दुध चलाउँदै गर्दा अब उम्लिन्छ भन्ने हरेक कुरा ध्यान हुन्छ। अब जसको मोती नै ठिक छैन, जसको मन ठिक छैन, जसको भावना ठिक छैन, जसलाई अब मानसिक चिन्ता छ भने उसले बिर्सिहाल्छ, दुध पनि उमाल्छ, चाय पनि उमाल्छ, हैन, उम्लिरहन्छ उसको हातबाट। बारम्बार कुनै घरको सदस्यबाट दुधहरू चलाउँदाखेरिमा उम्लिरहेको छ, आज पनि उम्लेको छ, भोलि पनि उम्लेको छ, दिनदिनै उम्लेको छ भने एकपटक चेकअप चाहिँ जरुर गराउनु होला, किनकि एकाग्रता भङ्ग भइसकेको छ त्यो व्यक्तिमा। जुन व्यक्तिमा एकाग्रता भङ्ग हुन्छ त्यो व्यक्ति भोलि बिहान हरेक चिजको शिकार बन्न सक्छ, डिप्रेसन एन्जाइटीको शिकार बन्न सक्छ। त्यही भएर यी चिजहरू एकदमै मुक्त कण्ठले ख्याल गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। यो चिजमा चाहिँ ध्यान दिने। नम्बर 1, अनिष्ट अब आउँदैछ, अब नराम्रो आउँदैछ, कुनै पनि अशुभता हुँदैछ भने दुध उम्लिनु कारण पनि एउटा हो। घरमा अब बसिराख्नु भएको छ, पहिला त्यस्तो थिएन, आजकल धेरै रिस उठ्छ, नानी भनेर बोल्दा पनि के भन्छन् केटाकेटीले पनि, सबैले त्यस्तो खालको कोलाहलको वातावरण सिर्जना भइरहेछ कि सबैलाई रिस उठ्ने, सबै आफ्ना धुनमा छन्, के खाएँ के लाएँ कसो गरेँ कसो गरिनँ भन्ने केही पनि थाहा छैन, बिना कारण कराउने, झगडा गर्ने, रिसाउने, झर्किने हो। यस्ता खालका चिजहरू पनि यदि घरमा भइराखेका छन् भने अब केही न केही अशुभ आउँदैछ, घरमा कुनै न कुनै अशुभता हुँदैछ भन्ने कुराको प्रतीक हुन्छ। त्यही भएर यी चिजहरूलाई पनि ख्याल गर्नुपर्छ है भक्तवृन्दहरू। घरमा कोही बच्चा बच्चीहरू झर्किने, लड्न खोज्ने, थोरै पढ भन्दा पनि पिट्न खोज्ने बाबुआमालाई, धेरै त्यस्ता चिजहरू भइरहेछन्, रिस उठिरहन्छ, भन्दाखेरिमा मेरो दिमाग खराब भयो भन्छन्। यसको तात्पर्य केही समय यता रिस उठ्न लागेको छ कि पहिला थिएन, केही समय यता झर्किने, रिस उठ्ने त्यस्ता खालका चिजहरू भइरहेका छन् भने अब अशुभता आउँदैछ, अब केही समयपछि नराम्रो आउँदैछ भन्ने कुराको प्रतीक हुन्छ। त्यही भएर यस्तो भएको छ भने पनि नराम्रो समयको प्रतीक्षा गरेर बस्नु होला, किनकि अब नराम्रो हुन्छ। हमेसा सुत्नै मन लाग्ने, दिउँसो पनि सुत्न मन लाग्ने, रातिमा पनि सुत्न मन लाग्ने, जतिखेर पनि बिस्तारामा गएर पल्टिरहेछ, बिस्तारामा सुतिरहेछ, फोन चलाइरहेछ, सिधा परेर यसरी बस्दै बस्दैन कहिले पनि, होइन। गयो यति काम गर्यो अनि फेरि उहीँ बिस्तारा ओछ्यानमा गएर पल्ट्यो, फेरि उठ्यो, फेरि काम गर्यो, फेरि ओछ्यानमा पल्ट्यो। यो पनि अशुभताको सङ्केत हो। पहिला यस्तो थिएन, तर अहिले यति धेरै आलस्यपन भइरहेछ कि आफ्नो शरीरसम्म उठाउनका लागि एकदमै गाह्रो भइरहेछ, आफ्नो शरीरलाई सम्म सही ठाउँमा राख्न सकिएको छैन, आफ्नो शरीरले सम्म बोझ मानिरहेको छ आफूलाई भने अब आउने समयमा केही न केही अशुभता हुँदैछ, नराम्रो भुरे सङ्केत भन्छ, भुरा सङ्केतहरू अब केही समयमा नै हामीलाई देखा पर्नेछन्, नराम्रा सङ्केतहरू अब हाम्रो जीवनमा आइरहेका छन् भन्ने कुराको प्रतीक मानिन्छ। त्यही भएर हामीले यी कुराहरूमा निकै धेरै ख्याल गरेर, निकै धेरै ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यदि ख्याल गरिएन भने हाम्रो जीवनमा निकै अनिष्टता हुन सक्छ। त्यो कुरालाई चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। अब अर्को कुरा भनेको यहाँनिर म हजुरको साथमा विशेष तरिकाले भनिरहेको छु।
घरमा चलिरहेको घडी अचानक बन्द हुनु, जस्तै घडी चलिरहेको छ हैन, घडी चाहिँ चलिरहेको हो तर पनि अहिले आएर चाहिँ अचानक रूपमा घडी बन्द भइरहेछ। घडी सम्बन्धी धेरै प्रकारका समस्याहरू उत्पन्न भइरहेका छन्। कतिखेर सिसा फुटिरहेको छ, कतिखेर अस्ति भर्खर किनेको घडी बन्द हुन्छ, चल्दैन हैन। यस्ता खालका चिजहरू समय एकदमै बिग्रिरहेछ घरको घडीको भने पनि घरमा कुनै न कुनै अशुभता हुनेछ, कुनै न कुनै अनिष्टता हुँदैछ भन्ने कुराको संकेत मानिन्छ। घडी अकस्मात रूपमा बन्द हुनु पनि एकदमै अशुभताको प्रतीक हो, एकदमै अशुभताको संकेत हो। यो चिजलाई पनि बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै प्रकारबाट अर्को रहेको छ जुत्ता चप्पलहरू एकतिरबाट मात्रै घिसिनु, अगाडि राम्रो छ पछाडि दुलो परिरहेछ, पातलिएको छ, यो हुनु पनि अशुभताको संकेत। जुत्ता चप्पलहरू एकतिरबाट मात्रै घिसिनु, एकतिरबाट मात्रै टुटेर जानु, यो पनि अशुभताको संकेत हो। यो पनि हामीले ख्याल गर्नु। यदि अब एकतिर मात्र जुत्तो पातलिएको छ, जुत्ताको जो तलवा हुन्छ, चप्पलको जो तलवा हुन्छ, तलको भाग त्यो पातलिँदै गएको छ एकतिरबाट मात्रै भने अब नराम्रो समय आउँदैछ भन्ने कुराको प्रतीक हुन्छ। कपडा छिटै फाट्छन्, अस्तिसम्म केही भएको थिएन, बलियो कपडा हो, दुला परेका छन् कपडा पनि, मुसाले खाएको पनि होइन, केही होइन, कहाँबाट च्यातिएको के हो ढङ्गसँग केही छैन, आफूलाई थाहा पनि छैन, थाहा नभइकन चेत्तिरहेछन्, फाटिरहेछन् कपडा भने अब छिटै अशुभता आउँदैछ भन्ने कुराको संकेत हुन्छ। यो संकेतलाई पनि एकदमै धेरै व्यवहारिक ढङ्गबाट ख्याल गर्नुपर्छ। आउने समयमा कुनै न कुनै अशुभता हुँदैछ भन्ने कुराको प्रतीक हुन सक्छ, ख्याल गर्नुहोला। यसै प्रकारबाट घरमा नुनमा कालो कमिला लाउनु पनि निकै अशुभता हो। घरको नुनमा कालो कमिला आइरहेछ, कालो कमिलाले सताइरहेको छ भने यो पनि नराम्रो संकेत। कहिले पनि नुनमा कमिलो लाग्नु शुभ हुँदैन। हजुरको घरमा वास्तु दोष छ, अशुभ छ, अशुभता छ, कुनै पनि अशुभका चिजहरू घरमा फैलिरहेका छन्, नेगेटिभिटी फैलिरहेको छ भने घरको नुनमा चाहिँ कमिला लागिरहेको हुन्छ। यो चिजलाई पनि हामीले एकदमै धेरै व्यवहारिक ढङ्गबाट ख्याल गर्नुपर्ने हुन्छ। अर्को रहेको छ खाना खाँदा मुखबाट आवाज आउनु, कसैले गरेर खानुहुन्छ, कोही कोही हिँड्दाखेरिमा चाहिँ धप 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 गरेर हिँड्नुहुन्छ, यस्ता खालका चिजहरू अहिले अकस्मात भइरहेछन्। अहिले चाहिँ खाना खाँदा अम, अम, अम गरेर आवाज आउँछ होइन, हिँड्दाखेरि पनि धप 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 भइरहेछ भने अब अशुभता आउँदैछ है, केही न केही अनिष्टता हुँदैछ भन्ने कुराको प्रतीक हुन्छ। यो चिजमा पनि एकदमै धेरै ख्याल गर्नुपर्छ। बोलिरहेको समयमा मुखबाट थुक आउने क्या, अहिले म बोलिरहेको छु मुख सुकिरहेछ तर थुक आएर बोल्नै नहुने, राल चुहिने हैन, मुखमा थुक चाहिँ जम्मा भइराख्ने, यो पनि अशुभताको प्रतीक हो, यो पनि अशुभताको संकेत हो है त। यी कुराहरू एकदमै धेरै ख्याल गर्नुपर्छ, निकै ख्याल गर्नुपर्छ। अनि अर्को भनेको रातिमा निद्रा नलाग्नु, रातिमा निद्रा लाग्दैन, मनमा कुराहरू अधिक खेल्छन् भने पनि अब आउने समयमा निकै अशुभता हुँदैछ भन्ने कुराको संकेत हो। दियो निभ्नु हैन, दियो निप्छ, आज पनि निप्छ, भोलि पनि निप्छ, दियो राम्रोसँग बल्दैन घरमा, त्यस्तो खालको भइरहेको छ भने पनि अशुभताको संकेत हो। हो, नराम्रो हुनुभन्दा पहिला यी सङ्केतहरू आउँछन्। यी यस्तै यस्तै सङ्केतहरू आउनु, घरमा अब कुनै जीव बिरालो कुकुर पाल्नु भएको छैन अकस्मात रूपमा मर्नु, त्यो पनि अशुभ सङ्केत हो। बारम्बार घरमा सर्प आएको आइ गर्नु, त्यो पनि अशुभताको सङ्केत हो। यी चिजहरूलाई एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुहोला। जय भोलेनाथ, जय शम्भु।